अब बुवाको त्यो अभाव चाहिँ खड्किरहन्छ कि, अब त्यो कारणले पनि एक किसिमको हुन्छ। अनि बुवा आमा पनि बुढी भइसक्नुभयो, अनि उहाँको पनि पिर लाग्छ। उहाँलाई अब दबाई पानी यताउति, अब खाना पानी तताएर दिने बेलामा म चाहिँ एक्लै काठमाडौँको सङ्घर्षमा छु भनेपछि अब भेट्दा मात्र मन मुटु दिने हौ, मेरो माया नबुझ्ने तिमी हौ, मरुँदा खुसी मनायो। उहाँलाई देख्न पाए कस्तो हुन्थ्यो होला भने मैले युट्युबहरूमा पनि खोजेर हेर्थेँ होइन, उहाँको एउटै फोटो मात्र देख्थेँ।
उम्,
अनि कस्तो हुनुहुन्छ होला उहाँको आवाज, उहाँको त्यो स्वर र उहाँको त्यो अनुहार आफूले त्यो सम्झिँदा उहाँले गाएको होइन कि जस्तो लाग्ने, नदेख्दा चाहिँ त्यस्तो हुने।
ए
तर एकदम धेरै रहर थियो मलाई, अझै पनि छ।
उम्,
हामी 10 बहिनी हो, एउटा दाइ हुनुहुन्छ, 11 बहिनी छौँ।
ए
सबै दिदीबहिनीको बिहे भइसक्यो अनि म कान्छी हो। म पनि अब थियो होला नि त आमालाई पनि होइन, अब पानी खाने, अब यो उमेर पनि त्यस्तै भयो नि त पानी।
निकै राम्री मान्छे, मान्छेभन्दा झन् मिठो आवाज, सिमा नेपाली, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
कस्तो चलिरहेको छ साङ्गीतिक यात्रा काठमाडौँ आइसकेपछि?
ठिकै छ, अब गर्दैछु, ठिक ठिकै छ भनौँ।
के सोचेर सुरुमा आउनुहुन्थ्यो र अहिले के भइरहेको छ?
अब पहिला नै अब गीतहरू गाउने अनि सबै दर्शकहरूले मलाई चिन्नुहुन्छ, माया गर्नुहुन्छ जस्तो लाग्थ्यो। त्यही सोचेर नै म काठमाडौँ आएको। माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनुहुन्छ भन्ने आशा छ।
भने जस्तै भएको छ कि कस्तो छ ठ्याक्कै भन्दा?
ठिकै छ, हुँदैछ। अब हुँदै कामहरू गर्दै गर्दै जाँदा हुन नै सक्छ, कसलाई के थाहा।
कति नजिकबाट चिन्नुभयो यो सहरलाई?
सहरलाई अब म धेरै त भएन कि यहाँ काठमाडौँतिर आएको, लगभग अहिले चाहिँ 1-1.5 वर्ष जति भइसक्यो। पहिला चाहिँ गीत गाउनलाई आउने जाने चाहिँ हुन्थ्यो कि, तर यहाँ बसाइ चाहिँ थिएन। अहिले चाहिँ यति बसेको छु, चिन्दैछु भर्खरै।
राम्रो रहेछ। आफूले जस्तो यो सहर यस्तो होला भन्नु कस्तो सोच्नुहुन्थ्यो, अनि यहाँ आइसकेपछिको ठ्याक्कै सङ्घर्ष चाहिँ कसरी सुरु हुँदैछ अथवा भइरहेको छ?
सङ्घर्ष त अब त्यही हो, अब सङ्घर्ष त जीवनमा गर्नै पर्यो होइन। अब सङ्घर्ष बिनाको जिन्दगी चाहिँ छैन, जहाँ गए पनि दुःख नै गर्नुपर्छ होइन, दुःख गरिसकेपछि सुख आउँछ भन्छन् नि, अब त्यस्तै हो।
ओके, हामी दुःखको कुरा एकैछिनपछि पनि गरौँला। अब अधिकांशले सीमालाई चिन्ने भनेको बिष्णु माझी जस्तै आवाज हैन, एकदम मिठो आवाज भएकी गायिका। अब हुन त तपाईँले आफूलाई कसरी चिनाउनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, आफ्नो छुट्टै पहिचानै छ तपाईँको।
हजुर,
तर पनि हामीले सामाजिक सञ्जालमा, टिकटकमा सुरुवाती दिनहरूमा चाहिँ धेरैको कमेन्ट हेर्ने हो भने त ओहो बिष्णु माझीको जन्म भयो, फेरि अर्कै बिष्णु माझी आउनुभयो, गुल्मीमा जन्मिनु भयो भन्ने खालको कुरा भयो। एउटा गीत सुनौ, त्यसपछि हामी यो विषयलाई यहीँ प्रसङ्गलाई जोड्दै जाउँला। आफू सुरुमा भाइरल भएको कुन गीत छ जुन दर्शकहरूले मन पराउनु भएको?
गीत रेकर्डिङ नगर्नुभन्दा पहिलेको पहिला चाहिँ म यस्तो हो, बिष्णु माझीको गीतहरू धेरै सुन्थेँ।
हो।
म बिष्णु माझीको एक किसिमको ठुलो फ्यान हो होइन। अब बिष्णु माझीलाई मतलब नचिन्ने, उहाँको स्वर मन नपराउने त कमै हुनुहुन्छ होला, त्यो मध्ये पनि म एक हो होइन। एकदम धेरै मनपर्छ, त्यसै कारणले गर्दा म उहाँको गीतहरू प्रायः जसो गुनगुनाइरहेको थिएँ होइन। त्यसैमध्ये म एउटा गुनगुनाउन चाहन्छु नि त।
हजुर, सुन्छ।
तिम्रै नामको जिन्दगी तन मन मात्र तिम्रै हो म त आजीवन, पिरतीको संसार कसको मुटु जोड्नेहरूको, जहाँ मायामा विश्वास हुन्छ त्यही साँचो प्रेम हुन्छ, तर मात्रै आकर्षण हो मुटु जोड्नेहरूको।
यस्तो मिठो आवाज छ, यति धेरै क्लियर पनि छ क्या तपाईँको भोइसमा। साँच्चीकै भन्ने हो भने बिष्णु माझिको जुन एउटा त्यो आउँछ नि काहीँ न काहीँनिर त्यो भनौँ मेलोडी टाइपमा अथवा ठ्याक्कै मिल्न खोज्छ नि, त्यस्तै त्यस्तै हुन्छ क्या। यति मिठो आवाज छ, साँच्चीकै बिष्णु माझीकै ठुलो फ्यान पनि भन्नुभयो। उहाँको गीतहरू धेरै सुनेर यो आवाज भएको हो अथवा कसरी प्र्याक्टिस गर्दै जाँदा चाहिँ भयो होला यो आवाज चाहिँ?
अब मैले हजुरलाई पहिला नै भनिसकेँ होइन, अब म बिष्णु माझिको धेरै ठुलो फ्यान हो। एक किसिमले उहाँका गीतहरू गाउँदै जाँदा त्यस्तै त्यस्तै खालको उहाँको स्वरमा अलिअलि म्याच हुन गएको हो कि भनेर दर्शकहरूले भन्दै गर्दा अब मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने अब बिष्णु माझी भनेको एकदम धेरै ठुलो, म भर्खरै सङ्घर्ष गर्दै गरेको हो। अझै मलाई धेरै कुराहरू सिक्नु बाँकी छ होइन, धेरै कुराहरू गर्नु बाँकी छ। त्यसै कारणले गर्दा उहाँसँग नाम लिँदा पनि अलिअलि असजिलो चाहिँ हुन्छ कि, तर खुसी चाहिँ लाग्छ आफूलाई।
तर पनि एउटा कुरा क्या, जस्तो बिष्णु माझिको त आजभोलि गीतै आउन छोड्यो नि त होइन, तिजको समयमा वर्षमा एकपटक आउँछ, त्यसपछि उहाँको आवाज सुन्न पाइँदैन।
हजुर हजुर
त्यो जुन दर्शकहरू पर्खाइमा हुनुहुन्छ त्यो खालको आवाजको पर्खाइमा हुनुहुन्छ, तर त्यहाँनिर तपाईँको आवाजले चाहिँ दर्शकहरूको इच्छा नै मेटाइदिएको हो कि अथवा साँच्चीकै त्यही लेभलकै आवाज तपाईँले चाहिँ पाउनु भएको छ, तपाईँको आवाजमा एउटा सरस्वतीको बास नै छ भन्ने खालको दर्शकको कमेन्ट हामी धेरै देख्छौँ क्या होइन।
हजुर।
जस्तो उहाँको गीतहरू नआइरहँदा तपाईँलाई गाइरहनु भएको छ नि त धेरै गीतहरू, अहिलेसम्म कतिवटा गीत गाउनुभयो काठमाडौँ आइसकेपछि?
मेरो त लगभग रेकर्डिङ भएको त्यही अहिलेसम्म 42-45 त्यस्तै समथिङ भइसक्यो, तर बजारमा आइसकेको चाहिँ 30-35वटा चाहिँ आइसक्यो, अरू आउन बाँकी छ, रेकर्डिङ हुँदैछ, भइरहेछ।
त्यति धेरै गरिसक्नुभयो। जस्तो अहिलेको चाहिँ हामी ठ्याक्कै तपाईँलाई हेर्ने हो भने हरेक दिन चाहिँ गीत रेकर्डिङको पोस्ट राख्नुहुन्छ क्या तपाईँले फेसबुकमा होइन?
हरेक दिनभन्दा पनि अब कहिलेकाहीँ दिनदिनै हुन्छ कि अब।
जस पछिल्लो समयमा अलिक बढी आएको छ कि क्या?
हजुर, अहिले पछिल्लो समयमा चाहिँ अहिले निरन्तर भइरहेछ, सम्झिनु भएको छ। मलाई माया गरेर सम्झिनुहुन्छ सम्पूर्णप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यही हो।
जस्तो बिष्णु माझिको प्रसङ्गलाई एकछिन एउटा थोरै जोडेर हामी तपाईँको कुरा गरौँला।
हजुर।
बिष्णु माझीलाई देख्ने धोको कतिको थियो अनि काठमाडौँ आइसकेपछि देख्न पाउँछु भन्ने लाग्थ्यो?
मलाई अब मन परेको कलाकार भइसके पनि उहाँलाई देख्न पाए कस्तो हुन्थ्यो होला भने मैले युट्युबहरूमा पनि खोजेर हेर्थेँ होइन, उहाँको एउटै फोटो मात्र देख्थेँ। अनि कस्तो हुनुहुन्छ होला उहाँको आवाज, उहाँको त्यो स्वर र उहाँको त्यो अनुहार आफूले त्यो सम्झिँदा उहाँले गाएको होइन कि जस्तो लाग्ने, नदेख्दा चाहिँ त्यस्तो हुने।
ए
तर एकदम धेरै रहर थियो मलाई, अझै पनि छ। त्यही हो।
देख्न पाउँछु भन्ने छ अझै पनि है?
खै त्यो त अब असम्भव नै होला होइन।
किन असम्भव?
अब उहाँ त्यति धेरै सबैलाई थाहा छ नि त, उहाँ धेरै मिडियाहरूमा आउनुहुन्न, अब आउँदै आउनुहुन्न, अनि उहाँलाई देख्न लगभग मुस्किल नै छ।
आउँदै आउनुहुन्न एउटा कुरा त। अब गीत सङ्गीतको कुरा गरिरहँदा जस्तो अगाडि सङ्घर्षका कुरा पनि गऱ्यौँ, सबैभन्दा आफूले काम गर्दै जाँदा चाहिँ के कुराले चाहिँ कहिलेकाहीँ चाहिँ मन दुख्छ अथवा के कुराले दुखिरहेको छ, होइन म त गाउँै फर्किनुपर्छ क्या भन्ने खालको कहिले सोच हुन्छ कि होइन म त जे जस्तो भए नि यही क्षेत्रैमा लाग्छु भन्ने हुन्छ?
अब त्यस्तो त अब मैले काम गरिरहन्छु होइन, काम गर्नुपर्छ, निरन्तरता यसैलाई दिन्छु। अब होला नहोला त्यो आफ्नो ठाउँमा छ भन्ने जस्तो टाइपको फिल हुन्छ। कहिलेकाहीँ चाहिँ हुन्छ, अब कता कता कहिलेकाहीँ मनै त हो होइन, कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ, तर ठिकै छ, यसैलाई निरन्तरता दिनुपर्छ।
अलि बढी के कुराले मन दुख्छ?
अलि बढी भन्नाले त अब त्यस्तै हो। अब घरमा चाहिँ हामी अब हाम्रो बुवा चाहिँ हुनुहुन्न कि, अब बुवा नभएको कारण एक त त्यो पिरहरू हुन्छ कसैको, कहीँ कहीँ होइन, कति कति कहिलेकाहीँ सधैँ नभए तापनि कहिलेकाहीँ कता कता अब बुवाको त्यो अभाव चाहिँ खड्किरहन्छ कि, अब त्यो कारणले पनि एक किसिमको हुन्छ। अनि आमा पनि बुढी भइसक्नुभयो, अनि उहाँको पनि पिर लाग्छ। उहाँलाई अब दबाई पानी यताउति अब खाना पानी तताएर दिने बेलामा म चाहिँ एक्लै काठमाडौँको सङ्घर्षमा छु भनेपछि अब कहिलेकाहीँ त्यतातिर दुःख लाग्छ सम्झिँदा होइन, आँसु आउँछ, भक्कानिनु मन लाग्छ, एक्लै कहिलेकाहीँ त रुन्छु होइन।
भनेको गाउँमा चाहिँ आमा एक्लै हुनुहुन्छ अहिले?
अब भन्नाले अब हामी सबै अब दिदीहरूको सबै बिहे भइसक्यो कि अब छोरा एउटा दाइ अब विदेश हुनुहुन्छ कि, अनि भाउजूहरू हुनुहुन्छ, भाउजू हुनुहुन्छ एउटा होइन। अब कतिजनालाई त थाहा छ कि थाहा छैन। हामी 10 बहिनी हो, एउटा दाइ हुनुहुन्छ, 11 बहिनी छौँ।
ए,
सबै दिदीबहिनीको बिहे भइसक्यो। अनि म कान्छी हो, म पनि अब थियो होला नि त आमालाई पनि होइन। अब पानी खाने अब यो उमेर पनि त्यस्तै भयो नि त, पानी तताएर दिने बेलामा कोही छैन भन्ने टाइपको पनि हुन्छ कि जस्तो सोचहरू लाग्छ त।
बुबा हुनुहुन्न भन्नुभयो।
हजुर।
अनि बुबा नहुनुको जुन जिन्दगीको कुरा गर्नुभयो, अभावको कुरा गर्नुभयो, साँच्चीकै त्यो अभाव भन्ने कतिको खड्किँदो रहेछ। आफू यहाँ एक्लै भइरहँदा आमा पनि गाउँमा भनौँ तपाईँ साथमा हुनुहुन्न, त्यही बेला चाहिँ बुबा भइदिएको भए आमाको लागि एउटा सहारा भन्ने हुन्थ्यो जस्तो लाग्छ होला तपाईँलाई। साँच्चीकै बुबा
अब बुवा नहुँदा त एकदम धेरै गाह्रो हुन्छ। अब आफ्नै आमा बाउ आफूसँग नहुँदा त एकदम जसलाई पनि पीडा हुन्छ होइन। जो पनि आफ्नो बुवा आमा साथमा हुनुहुन्छ भने उहाँहरू धेरै खुसी हुनुहुन्छ। अब कहिलेकाहीँ चाहिँ यस्तो लाग्छ, अब कति कति अभागी पनि हो कि जस्तो पनि टाइपको हुन्छ होइन।
कति वर्षसम्म बुबाको साथ पाउनुभयो, देख्नुभयो, के हो?
बुवाको साथ चाहिँ मैले त्यति धेरै पाएन, किनभने अब हाम्रो त्यति दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँ कमाउनु पऱ्यो, कमाउनु जानु पऱ्यो होइन। अब कमाउनु पनि जानुहुन्थ्यो, अब विदेश त जानु भएन, इन्डियाहरूतिर हुनुहुन्थ्यो। अनि पछि चाहिँ म कक्षा 6 मा पढ्दै त्यति बेला समथिङ 12 वर्ष त्यस्तै 13 वर्षको जति थियो होला। अनि त्यति बेला चाहिँ बित्नु भएको, अहिले 6-7 वर्ष भइसक्यो बुवा बितेको।
जस्तो अब बुबाले चाहिँ छोरी गायिका बनेको देख्नु भएन,
देख्नु भएन। तर बुवाले पनि यस्तो अब मेरो छोरीले गीत म सानै थिएँ नि त, मेरो छोरीले गीत गाउँछ ल गीत गाइदियो भन्दै मिठाई दिँदै हामीलाई, मलाई दिदीहरूले पनि गाउनुहुन्थ्यो नि त। अनि मलाई कान्छी कान्छी छोरी भनेर अझै मिठाई लिएर दिनुहुन्थ्यो कि त्यो पलहरू। अनि उहाँले भनेका शब्दहरू एकदम धेरै, त्यति धेरै त उहाँको साथ पाइनँ मैले, तर पनि
आँखा रसायो यो बिचमा कतिको याद आउँछ? अलिक बढी कस्तो बेला चाहिँ बाबाको साथ चाहिँदो रहेछ अथवा साथ नहुँदा चाहिँ याद कतिको आउँदो रहेछ, कुन टाइममा अलिक बढी?
अब कुन टाइम भन्दा पनि अब आफूलाई कुनै बेला लो फिल गरेको हुन्छ नि त आफूलाई, अनि त्यति बेला चाहिँ बाबाको याद चाहिँ धेरै आउँदो रहेछ। अब मेरो सायद बुवा भइदिएको भए त्यति बेला कुनै मैले गर्छु छोरी भन्नुहुन्थ्यो कि होइन, मेरो त्यो काम अधुरो रहने थिएन कि जस्तो टाइपको हुन्छ। साह्रै मन दुख्छ त्यति बेला चाहिँ बुवाको अभाव होइन, एउटा बुवा आफ्नो साथमा नहुँदाको पीडा चाहिँ छुट्टै हुन्छ, त्यो भोग्नेलाई थाहा होला भन्छ नि त्यस्तै।
जस्तो अब पारिवारिक हिसाबमा पनि छोरी धेरै हुनुहुँदो रहेछ अघि भन्नुभयो, त्यसपछि छोरा एउटा मात्र भन्नुभयो।
हजुर।
अहिलेको समाज त थोरै परिवर्तन भइसकेको छ, अलि सकारात्मक सोच्न थालिसकेको छ, तर हिजोको समयमा गाउँघरमा धेरै छोरीहरूको जन्म भइरहँदा छोरा एकजना मात्र हुँदा तपाईँलाई याद छ परिवारलाई समाजले हेर्ने दृष्टिकोण कस्तो थियो, कतिसम्म केही भोग्नु परेको केही नमिठा पलहरू?
अब म त सानै थिएँ त्यति बेला, मैले भन्दा पनि बढी मेरो दिदीहरूले भोग्नुभयो, मेरो आमाहरूले भोग्नुभयो। अब यत्रो छोराछोरीलाई पाल्न कतिहरू दुःखहरू सङ्घर्षहरू गर्नु पर्यो होला, अरूको मेलापात घाँस दाउरा गरेर होइन, कति धेरै अब त्यत्रो जनावरलाई पाल्नुपर्छ नि त, अब गाह्रै हुन्छ। अब एउटा सन्तानलाई त मान्छेहरू धेरै गाह्रो हुन्छ पाल्नलाई, अब आफ्नो बाबुआमाले धेरै।
गाह्रो हो।
हजुर।
ठिक छ। अब यो आमालाई सबैभन्दा के दिने मन छ, ठुलो सपना के छ आमाको लागि अथवा घर परिवारको लागि, कस्तो बन्छु होला म सफल भएपछि चाहिँ यो गर्छु भनेर चाहिँ के के बुन्नु भएको छ? सबैभन्दा पहिले चाहिँ के दिन चाहनुहुन्छ?
अब आमालाई त मेरो लागि धेरै दुःखहरू गर्नुभयो होइन, आफ्नो अरूको खेतपाती मेलापात यताउति गरेर हामीलाई पढाउनु भयो, हुर्काउनु भयो, यहाँसम्म पुर्याउनु भयो। आज उहाँकै आशीर्वादले यहाँसम्म आएकी छु। सधैँभरि खुसी देख्न पाऊँ आमालाई, सधैँभरि साथ दिन पाऊँ।
अनि आमाको साथ छ, तपाईँ यहाँ काठमाडौँमा आउनु भएको छ, छोरी गीत गाएर अगाडि बढ्नुपर्छ अथवा ठुली कलाकार बन्नु है भनेर भन्नुहुन्छ कि होइन छोरी गाउँमै बस भन्नुहुन्छ, के भन्नुहुन्छ आमाले? ओके ल, आमाले के भन्नुहुन्छ, छोरी अब घरमै बस भन्नुहुन्छ कि होइन छोरी ठुलो कलाकार भएको नाम कमाएको देख्न खोजिरहनु भएको छ?
अब आमाले त केही गर्नुपर्छ भनेर नि मलाई पठाउनु भएको। अनि कहिलेकाहीँ घर जाने बेलामा अब म अब यति बेला जाने है भन्ने हो नि, बस्न अझै दिन अलि दिन यस्तो यस्तो टाइप भन्नुहुन्छ, कस्तो नराम्रो लाग्छ त्यो बेला।
ए अहिले कति वर्षकी हुनुभयो? अब छोराछोरी अब धेरै भनिसकेपछि तपाईँ कान्छी छोरी होइन, कति वर्षकी हुनुभयो आमा चाहिँ?
आमा अहिले 60-65 वर्ष जति हुनुभयो।
ए 60-65 वर्षकी हुनुभयो। अब छोराछोरी जुन अब साथमा हुनुहुन्न अहिले चाहिँ, कोही बाहिर हुनुहुन्छ, कोही अब आफ्नो आफ्नो घरमै हुनुहुन्छ होइन,
हजुर। अब साथमा एक्लै भन्दा पनि भाउजू हुनुहुन्छ, भाउजू अनि दिदीको छोरी पनि छ, अनि भाउजू दाइ भाउजूको छोरी बहिनी पनि छ।
भाउजू हुनुभयो।
अनि एक्लै भन्नाले त्यस्तो हुनुहुन्न, तर पनि अब आफ्नो छोराछोरी श्रीमान नहुँदाको पीडा त छुट्टै होला नि त आमालाई पनि। अब मसँग त्यत्रो छोराछोरी मैले जन्माएर पनि मसँग कोही पनि छैन भन्ने टाइपको हुन्छ होला नि त फिल।
पक्कै पनि हुन्छ। अब काठमाडौँ आउनुभयो, मैले अघि पनि भने तपाईँको आवाज त्यस्तो मिठो छ कि धेरै दर्शकहरूले मन पराउनु भएको छ, एकदम क्लियर अनि एकदम फरक शैलीको होइन, आवाजमा पनि धेरै मिठास पन भएको आवाज हो हाम्रो सीमाको भनेर धेरै पहिलेदेखि नै गर्दै चर्चा हुँदै आएको कुरा नै हो। अहिलेसम्म 40वटा पनि गीत गर्नुभयो। गीतमा काम गरिरहँदा चाहिँ कतिको सजिलो रहेछ यो गीत सङ्गीतको क्षेत्रमा टिक्नको लागि अथवा जम्नको लागि?
अब यस्तो हो, आफूले अब कर्म गर्दै जाने हो होइन। अब भन्छ नि कर्म गर्नु आश नगर्नु, त्यसको फलको आश नगर्नु होइन, आफूले कर्म गर्दै जाने हो। अब गाह्रो त गाह्रै हुन्छ जेमा पनि होइन। अब कोही बेला अब गीतहरू पनि त्यसै टाइपको हुन्छ, कोही सजिलो हुन्छ, कोही अप्ठ्यारो हुन्छ, त्यसलाई अब आफूले कसरी लिने भन्ने टाइपको हुन्छ। अब
अहिले अब जस्तो गीतहरू गर्दा चाहिँ तपाईँले शब्दहरू हेरेर गर्नुभएको छ कि भनौँ न धेरै टाइपको गीतहरू आउँछ नि त, अब यो आवाजलाई प्रयोग गर्ने गरी चाहिँ अब धेरै सर्जकहरूले गीतहरू ल्याउनुहुन्छ होला, तपाईँले चाहिँ अब गीतहरूलाई अब रिजेक्ट गरेको होइन, यस्तो यो खालको शब्द त म गाउँदिनँ है भनेर त्यो भन्नुभएको छ कि?
नै त्यस्तो छैन। अब शब्दहरू उहाँहरूले नै राम्रो पठाउनुहुन्छ, मैले नै हेरेरै गाउँछु। अहिलेसम्म चाहिँ राम्रै छ, त्यस्तो नराम्रो चाहिँ पठाउनु गर्नु हुँदैन, राम्रै छ अहिलेसम्म।
अब यो
अब चल्ने नचल्ने त आफ्नो ठाउँमा छ होइन, तर मैले गाएको धेरै गीतहरू मलाई चाहिँ राम्रो लाग्छ, राम्रो सिर्जनाहरू दिनुभएको छ जस्तो।
अब जस्तो कलाकार भइसकेपछि गीत गाइसकेपछि सबै गीतहरू आफ्नो सन्तान बराबर माया लाग्छ होइन, रोज्न अलिकति गाह्रो त हुन्छ नै, तर पनि मैले सोधिहालेँ, अहिलेसम्म यति धेरै गीत गरिरहँदा चाहिँ मनमा लागेको एकदमै मिठो क्या, मलाई चाहिँ यो गीत गाउँदा अति मजा आएको थियो र दर्शकहरूले पनि मन पराउनु भयो अथवा धेरै माझ पुग्न सक्यो सकेन त्यो आफ्नो ठाउँमा छ, तर पनि यो गीतले चाहिँ मलाई धेरै भनौँ न कनेक्ट चाहिँ छुट्टै छ यो गीतप्रति भन्ने कुनै एउटा गीतलाई भन्नुपर्दा चाहिँ कुन गीतलाई सम्झाउनुहुन्छ?
मलाई चाहिँ त्यस्तो छैन, अब किनभने मेरो लागि सबै गीतहरू बराबरी हो होइन। सबै मैले गाएका गीतहरू सबै मेरो लागि बराबरी, तलमाथि केही त्यस्तो छैन। तर पनि मैले फर्स्ट गीत, मेरो पहिलो गीत, किनभने मेरो पहिलो गीत हो नि त त्यो, मैले त्यत्तिकै गाउनु र त्यहाँ स्टुडियोमा आएर गाउनु त्यो फरक छ। त्यही भएर मैले गीत भन्दा झर्लक्क त्यो पहिलो गीतलाई नै सम्झिन्छु होइन।
पहिलो गीत भनेको तपाईँको आँसुको कारखाना 2 हो अथवा कुन हो?
होइन, जेल चलन दुई कैदी, मायाको कैदी बनायो हाम्रो विक्रम छेत्री दाई, त्यसै गरी मैले गाएको गीत।
ए ए ए
भेट्दा मात्र मन मुटु दिने हौ, मेरो माया नबुझ्ने तिमी हौ, मरुँदा खुसी मनायो, यति धेरै माया मायाको कैदी बनायो। धन्यवाद।
यो आवाजको कति तारिफ गरौँ होइन। कलाकारहरूबाट कतिको साथ सहयोग मिलिरहेको छ तपाईँलाई?
मिलिरहेको छ। अब भनौँ न
सम्झिनै पर्दा चाहिँ होइन, अब यो क्षेत्रमा आफूलाई चाहिँ सधैँभरि सल्लाह सुझाव दिइरहने, माया गरिरहने कलाकारहरूको हिसाबमा चाहिँ को कसलाई सम्झाउनुहुन्छ तपाईँले? सिमा नेपाली बन्नको लागि अथवा यहाँसम्म ल्याउनको लागि अथवा यहाँ ल्याइसकेपछि चाहिँ भनौँ न सधैँभरि आशीर्वाद, सल्लाह सुझाव दिइरहने मान्छेहरू चाहिँ को को हुनुहुन्छ?
को को हुनुहुन्छ भन्दा पनि अब धेरै नै हुनुहुन्छ होइन, सम्झिन नाम सम्झेर उहाँहरूको अहिले चाहिँ
तलमाथि होला होइन,
हजुर तलमाथि नै होला, तर पनि साथ सपोर्ट दिनुहुन्छ। अब मलाई जतिजनाले माया गर्नुहुन्छ उहाँहरूले नै सल्लाह सुझावहरू माया गर्नुहुन्छ। अब त्यसरी
सोचे जस्तो माया पाउनु भएको छ?
पाइरहेको छु भनौँ है, अहिलेसम्म पाइरहेको छु। अब मलाई उहाँसम्म गाउँबाट यहाँसम्म ल्याउँदै गर्दा होइन, त्यहाँ दर्शकहरू पनि हुनुहुन्छ, मलाई माया गर्नुहुने, आर्थिक रूपमा भौतिक रूपमा अब सहयोग भनौँ न होइन, कमेन्ट लाइक कमेन्ट्स अरूको माध्यमबाट जसरी पनि मलाई माया गर्नुहुन्छ उहाँहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ अब नाम लिएर त्यति ऊ छैन, साध्य छैन, धेरै हुनुहुन्छ।
साध्य छैन, धेरै हुनुहुन्छ।
अब जो जसले साथ दिनुभएको छ, माया गर्नुभएको छ, सधैँभरि माया पाइराखौँ भन्न चाहन्छु।
अब काठमाडौँ आइसकेपछि होइन, आफूलाई चाहिँ एकदमै अब दुःख त मान्छेहरूको सबैको हुन्छ, केही न केहीनिर चाहिँ हुन्छ, कतिले चाहिँ बाहिर देखाउनुहुन्छ, कतिले चाहिँ एकदम भित्रभित्रै त्यो गाँजेर नै बस्नुहुन्छ, तर कसैलाई सुनाउँदा अलिकति हल्का पनि हुन्छ, कतिपय कुराहरू सुनाउनु पर्ने पनि आवश्यक हुन्छ। सङ्घर्ष गरिरहँदा काठमाडौँ जस्तो ठाउँमा आइरहँदा कहिले पनि भुल्न नसकिने एउटा त्यो समय के थियो होला? अब भनौँ न रुममा बस्दादेखि लिएर अब गीत सङ्गीतमा लाग्दै गर्दादेखि लिएर सधैँभरि आफूलाई झस्काइरहने चस्काइरहने एउटा कुनै पल छ तपाईँको? पल त होला पक्कै पनि, के पल छ होला त्यो? के कुरालाई चाहिँ भुल्न सक्नुहुन्न, मैले यतिसम्म पनि काठमाडौँ आएपछि चाहिँ भोगेको छु है भन्दा चाहिँ ठ्याक्कै के छ होला?
अहिले चाहिँ नभनौँ होला, पछि भनौँ होला। अब छन् त्यस्ता कुराहरू पनि हुन्छन् होइन सङ्घर्षको मैदानमा।
विश्वासघात भन्ने शब्द छ नि, अब यो क्षेत्रमा लागिरहँदा चाहिँ कतिको तपाईँको जीवनमा पनि यो विश्वासघात भन्ने शब्दले चाहिँ घात गरिरहेको छ?
विश्वासघात अब गर्नलाई गर्छन् होइन, गर्न गर्छन्। अब भनौँ न अब कोही अब मिल्न आयो होइन, कोही साथीको रूपमा आयो, कोही गीतको भनौँ न त्यसैको माध्यमबाट आउनुभयो। अब मलाई चाहिँ के लाग्छ भने आउने आउनुहुन्छ, जाने छुट्ने छुट्नुहुन्छ। मलाई त्यस्तो मनमा लाग्न त लाग्छ, तर मैले बाहिर चाहिँ देखाउन सक्दिनँ, मलाई देखाउनै आउँदैन कि साँच्चै। म आफ्नो मनमा जे छ मनमै राख्ने कि।
अहिलेसम्म सबैभन्दा धेरै खुसी भएको दिन चाहिँ के होला तपाईँले सम्झिँदा?
खुसी भएको दिन त के भन्नु, प्रायः जसो म त खुसी नै हुन्छु कि, तर पनि
बच्चादेखि अहिलेसम्म आउँदा होइन, एउटा समय गीतको कुरा पनि हुन सक्यो, अरू पनि हुन सक्यो, पारिवारिक रूपमा पनि हुन सक्यो।
अब रमाइलो त मलाई सबै दिदीबहिनीहरू, सबै घर फ्यामिलीहरू बसेर रमाइलो गर्दा त्यो छुट्टै किसिमको खुसी हुन्छ कि। अब त्यो चाहिँ त्यो पनि हुन्छ र अरू पनि धेरैहरू खुसीहरू हुन्छ।
जस्तो एउटा रमाइलो प्रसङ्ग क्या, 10जना दिदीहरू अनि एकजना दाई भन्नुभयो है, टोटल 11जना, सबैजना जमघट भएको समय छ नि।
हजुर। सबैजना भन्नाले अब यस्तो हुन्छ, अब कहिलेकाहीँ सबै दिदीहरूसँग त अब एकैचोटि भेट नहोला, तर पनि हामी यस्तै तिजहरूमा भनौँ न, केही पर्वहरूमा चाहिँ हामी लगभग 6-7 सातवटीसम्म त भइ नै रहन्छौँ कि। अब सातवटीको अब छोराछोरी पनि हुनुहुन्छ, सबै जम्मा गर्दा हामी सातवटीको उसको डबल डबल
दिदी बहिनीहरूको हिसाबमा धेरै धनी हुनुहुन्छ। रमाइलो कतिको हुँदो रहेछ धेरै दिदी बहिनीहरू हुँदा अथवा कतिसम्म रमाइलो भएको छ?
एकदमै हुन्छ नि रमाइलो त। अब
कहीँनिर अब तिजमा चाहिँ नाचको कार्यक्रम राम गर्नु पर्यो भने बाहिर खोज्नै पर्दैन।
अह, खोज्नु पर्दैन। अब भन्ने अब हाम्रोमा धेरै हुनुहुन्छ नि त माथि, अब राम गर्ने भन्दा पनि माथितिरबाट हामीलाई बोलाउनुहुन्छ क्या, छिटो आइज भन्ने यस्तो टाइपको हुन्छ नि। अब त्यसपछि हामी गइसकेपछि उहाँ झन् रमाइलो हुन्छ भन्नुहुन्छ।
फेरि अर्को कुरा दिदीहरूले पनि गीत गाउनुहुन्छ भन्नुभयो, कस्तो मिठो तरिकाले गाउनेमै पर्नुहुन्छ कि?
हजुर, गाउनुहुन्छ। यस्तो हो, मैले पहिले सुरुमा मैले गीत चाहिँ गाउने थिइनँ कि, तर पछि पछि मेरो दिदीहरूले जस्तै स्कुलहरूमा पनि गाउनुहुन्थ्यो। मैले यत्तिकै अब दिदीहरूको सुनेर नै मैले गाउँदै गाउँदै जाँदा चाहिँ अब मन पराउनु भएको हो। स्कुलहरूमा दिदीहरूले भाग लिँदा पनि मैले पनि लिन्थेँ। अब घरमा त्यसो त हो नि, अब घाँस दाउराहरू गर्नुपर्छ, अनि वनपात यताउति घरायसी कामहरू गर्दा गुनगुनाउँथेँ, दिदीहरूले पनि गुनगुनाउनुहुन्थ्यो। अनि सबैजनाको बिहे भयो, उहाँहरूको अब इच्छा पनि थियो होला होइन। अब केही त्यति बेला अब त्यस्तो अब मिडियाहरू भनौँ न अब
भइदिएको भए अझै खोज्ने कुराहरू अलिक बढी भएको भए होइन, दिदीहरू पनि कलाकार बन्नुहुन्थ्यो होला।
हजुर भन्नुहुन्थ्यो होला।
एक दिन चाहिँ जस तपाईँको घरमा जाने भने दिदीहरू भेट भएको बेला होइन धेरै रमाइलो हुँदो रहेछ। मैले बुझेअनुसार चाहिँ कतिको झैझगडा हुन्छ धेरै दिदी बहिनीहरू बिचमा बस्दा चाहिँ?
हजुर, रमाइलो। झैझगडा त हाम्रो हुँदैन। अरूले पनि भन्नुहुन्छ अरूको दिदीबहिनी त कस्तो झगडा गर्छ, यिनीहरू कस्तो मिल्छ भन्नुहुन्छ। अब म झगडा गर्न चाहिँ कहिले आएन,
होइन, सधैँ मिल्ने
सधैँ मिल्ने साथी साथी जस्तो के दिदीहरू भन्दा पनि अब झगडा गर्ने भन्दा पनि साथी साथी एकअर्काका कुराहरू सेयरहरू गर्ने।
दिदी। ए अब अहिले यो क्षेत्रमा तपाईँ लागिरहँदा दिदीबहिनीहरूको सपनालाई तपाईँले चाहिँ एकमुष्ट रूपमा पुरा गरिदिइरहनु भएको छ, गर्ने चरणमा पनि हुनुहुन्छ। सपोर्ट चाहिँ कतिको छ? फोनमा के भन्नुहुन्छ तपाईँको गीतहरू बजारमा आउँदा?
एकदम खुसी हुनुभएको थियो पहिलो गीत रेकर्डिङ गर्दा। म जब पहिले सुरुचोटिमा मैले इन्टरभ्यू दिँदै गर्दा एकदम धेरै खुसी हुनुभएको थियो दिदीहरू होइन। अनि मेरो पहिलो गीत आउँदा पनि एकदम धेरै खुसी हुनुभएको थियो कि
अहिले त मम्मीले पनि तपाईँको गीत धेरै हेरेको हेरै गर्नुहुन्छ होला।
घर जाने नै लगाइदिए त तेरो गीतहरू लगाइदियो नि त भन्नुहुन्छ।
अलि बढी दिदीहरूले मन पराएको गीत, मम्मीले मन पराएको गीत कुन हो?
मम्मीहरूले मन पराएको अब मैले अब देखाइदिन्छु, अब राम्रो छ भन्नुहुन्छ जुन पनि अब।
बेला बखत तपाईँको फेरि दोहोरी पनि आउँछ, अझ आमाले त दोहोरी धेरै हेर्न खोज्नुहुन्छ नि होला।
हजुर हजुर।
दाईको सपोर्ट कतिको छ?
दाइको सपोर्ट छ पारिवारिक हिसाबले भन्दा होइन। अब परदेशमा हुनुहुन्छ, अब आफ्नै भनौँ न, अब दाइको पनि अब घर फ्यामिलीहरू यताउति हेर्नु पऱ्यो होइन, सबै इष्टमित्रहरू सबै दाइकै हातमा छ, दाइकै काँधमा छ। त्यस कारणले गर्दा अब सपोर्ट चाहिँ हुन्छ
जस दाई भएर अलिकति तपाईँलाई सजिलो चाहिँ भएको छ।
भन्न चाहन्छु।
गीतहरू पनि धमाधम आइरहेको छ होइन, रेकर्डिङ भइरहेछ।
हजुर।
तपाईँको साँच्ची मलाई जाँदा जाँदा एउटा मात्र प्रश्न गर्न मन लाग्यो, तिजमा पनि एउटा गीत रमाइलो निकाल्नु भएको थियो है, त्यो मलाई लाग्छ के ठ्याक्कै मलाई भन् हो त्यो मिल्छ भने गाउन मलाई त्यो सुनाउन, किन त्यो गीतमा झन् तपाईँको चाहिँ छुट्टै त्यो भाइब्स मिल्छ क्या, त्यो आवाज चाहिँ।
मै छोरीलाई गाह्रो भयो। ल। भाइले नआएन फुलले टारो, तेजमानी चेलीको आँसु झारो। ए भाइले नआएन फुलले टारो, तेजमानी चेलीको आँसु झारो। रुन्छु बरेलाई आमालाई गाह्रो भो जानी माउँदा, बाबालाई गाह्रो भो अनि माउँदा, मै छोरीलाई गाह्रो भो जुनीभरिलाई, मै छोरीलाई गाह्रो भो जुनीभरिलाई, मै छोरीलाई गाह्रो भो जुनीभरिलाई, मै छोरीलाई गाह्रो भो जुनीभरिलाई।
धेरै धेरै धन्यवाद तपाईँको साङ्गीतिक यात्राको थप सफलताको शुभकामना। धेरै माथि पुगेको कलाकारको रूपमा हामीले देख्न पाऊँ, दर्शकहरूको माया आशीर्वाद सदैव तपाईँमा रहिरहोस्, हाम्रो पनि धेरै धेरै कामना साथ हामी बिदा हुन्छौँ। हवस् त, नमस्कार।
धन्यवाद, नमस्ते।